दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि देशभरका सयौं समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने तल कमेन्ट बक्समा कुन ठाउँ गाउँबाट हेरिराख्नु भएको छ प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध ओली किन खनिएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै बेपत्ता भनिएकी ममता काफ्लेको बारे ठूलो खबर आएको छ, यसबारेमा पनि हामी जानकारी दिनेछौँ। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओलीप्रति आक्रामक भएका छन्। त्यसगरी सिंहदरबारबाट केपी शर्मा ओलीले कडा निर्देशन दिएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ भने पछिल्लो समयमा एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेको छ, एमालेमा फर्किने नेताहरूको लर्को लाग्न थालेको छ। साथै जीवी राई पक्राउबारे पनि ठूलो खबर आएको छ। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कडाइका साथ राजस्व चुहावट नियन्त्रण गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा सम्बन्धित मन्त्रालय र निकायका प्रतिनिधिको छलफलमा प्रधानमन्त्री ओलीले चोरी पैठारी, भन्सार छली, भन्सार छुट वा न्यून बीजक बनाउने जस्ता गलत काम रोक्न निर्देशन दिएका हुन्। उनले 15 खर्बसम्म राजस्व सङ्कलन हुने अर्थतन्त्रको क्षमता भएकाले लक्ष्य अनुसार सङ्कलन हुन के के गर्नुपर्छ त्यसको ठोस योजना ल्याउन आग्रह समेत गरेका छन्। छलफलमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डा युवराज खतिवडा, मुख्य सचिव लीलादेवी गर्तौला, गृह र अर्थ मन्त्रालयका सचिवहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकहरू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान अधिकृत, राजस्व अनुसन्धान विभाग, भन्सार विभागका महानिर्देशक लगायत नेताहरू सहभागी रहेका थिए। पछिल्लो समयमा नेकपा एमाले भित्र प्रवेश गर्नेहरूको एकीकृत समाजवादीबाट लर्को लागेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालपछि आक्रामक हुन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरण विरुद्ध सरकारले चालेको कदम तत्काल रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उनले अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा परेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना साधेको आरोप लगाउँदै त्यसो गर्नबाट सरकारलाई रोकिन चेतावनी समेत दिएका छन्। सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइसकेको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले विद्युत प्राधिकरणमा गर्न खोजिएको कामलाई तत्काल रोक्नुपर्ने उनको भनाइ छ। उनले भने, नक्कली भुटानी शरणार्थी काण्डमा छानबिन गरिरहेको इमान्दार प्रहरी अधिकृतहरूलाई सरकारले दण्डित गरेको भन्दै आपत्ति जनाए। हामी यही खबरदारी सडकमा लिएर जानेछौँ। सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइसकेका छन्। विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्। अध्यक्ष प्रचण्डले भने, भुटानी शरणार्थी काण्डलाई जति पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस्। विश्वविद्यालयमा मेरिटोक्रेसी मिच्दै हुनुहुन्छ, यसलाई पनि रोक्नुहोस्। गिरिबन्धु टी स्टेट लगायतका काण्डहरूको फाइल खोल्दा खोल्दै सरकार आत्तिएर परिवर्तन गरिएको बताइएको छ। आफ्नो सरकारमाथि विभिन्न आरोप लगाएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चेतावनी समेत दिएका छन्। साथै दाहालले आफू सत्ताको खेलमा नलाग्ने घोषणा समेत गरेका छन्। म काङ्ग्रेस एमालेका साथीहरूलाई रोस्टमबाट सम्बोधन गर्न चाहन्छु। अब प्रचण्ड सत्ताको खेलमा लाग्ने छैन, काङ्ग्रेस एमालेसँग सत्ताको हिस्सेदारी माग्न आउने छैन। उनले भने, सरकार छान्न पर्दा माओवादी घाइते छैन, झन उन्मुक्ति महसुस भएको छ। अब हाम्रो प्राथमिकता सरकार होइन, आन्दोलन र खबरदारी हुनेछ। उनले काङ्ग्रेस एमालेलाई झगडा गरेर आफूलाई बीचमै फकाउन र फुर्क्याउन नआउन पनि आग्रह गरे। उनले आफूमाथि अस्थिरताको आरोप लगाइएको भन्दै त्यसको खण्डन समेत गरेका छन्। प्रचण्ड अस्थिरताको कारक हो भन्ने भाष्य बनाउन निकै मेहनत गरियो। मैले एक्लैले ल्याएर ल्याइन्छ अस्थिरता, 32 सिटको पार्टीले एक्लै फेरेर फेरिन्छ सरकार।
ठूला दलको भूमिका के हो? उनले थपे, यहाँ साथीहरूले काङ्ग्रेस एमाले पटक पटक माओवादीले धोका दिएको भन्नुभएको छ। काङ्ग्रेस र एमाले माओवादीलाई पटक पटक धोका दिएको हिसाब गर्नुभएको छ तपाईँहरूले? प्रश्न गर्दै भने, माओवादीले तपाईँहरूलाई प्रधानमन्त्री बनाएको हिसाब किताब गर्नुभएको छ तपाईँहरूले? अनि माओवादीकै सहयोगले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख बनेको होइन तपाईँहरू? उनले हनीमुन पिरियड नसक्दै सरकार गलत ट्र्याकमा हिँडेको भन्दै आफू खबरदारी गर्न संसदमा बोल्नु परेको स्पष्टीकरण दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको धरानमा खुकुरी प्रहार गरेर हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सङ्खुवासभा खादबारी नगरपालिका 2 का 33 वर्षीय बबिन बराल पक्राउ परेको सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। बरालले अन्धधुन्द खुकुरी प्रहार गर्दा धरान 2 का 33 वर्षीय सिर्जना शाहीकी 14 वर्षीय छोरी इनिसा शाहीको मृत्यु भएको छ भने आमा सिर्जना घाइते भएको उपरीक्षक भण्डारीले जानकारी दिए। खुकुरी प्रहारबाट आमा छोरी घाइते भएकोमा उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। उपचारका क्रममा छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह एमालेप्रति पुनः रुष्ट बनेका छन्। कारण हो नदीको दायाँ बायाँ 20 मिटर छान्नुपर्ने घोषणा। काठमाडौँ महानगरपालिकाले साउन 30 गते महानगर क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम गरेको रहेको छेउबाट दायाँ बायाँ छान्नुपर्ने भन्दै तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का गर्ने, बागमती नदी र तिनका सबै सहायक नदीमा मलमूत्रयुक्त प्रदूषित पानी नपठाउने भनी सार्वजनिक सूचना जारी गर्यो। त्यसैगरी निजी तथा सरकारी जग्गा तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुला क्षेत्रमा सोकपेट बनाई भूमिगत जलस्रोत पुनर्भरण गर्ने, नदीहरूमा कुनै किसिमका फोहोर नफाल्ने कार्य समेतका लागि सूचना प्रकाशित गरिएको थियो। यस सूचनाको उल्लङ्घन गरी कसैले कुनै कार्य गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुने र उल्लेखित कार्यहरू भए नभएको नियमित अनुगमन गर्ने कार्य महानगरपालिका र मातहतका वडा कार्यालयबाट हुने बेहोरा समेत आबद्ध सरकारवालामा यो सार्वजनिक सूचना मार्फत जानकारी गराइन्छ, सूचनामा उल्लेख गरिएको थियो। नेकपा एमाले यो सूचनाको विरोध गरेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिले भदौ 9 गते पत्रकार सम्मेलन गरेर यो सूचनाप्रति आपत्ति जनाउँदै निर्णय फिर्ता लिन माग गरेको थियो, तर महानगरपालिकाले भने पछाडि नहट्ने चेतावनी दिएको छ। एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष दीपक निरुलाले महानगरको निर्णयले 80,000 घरधुरी प्रभावित हुने बताएका छन्। त्यसैगरी महानगरको निर्णयले नागरिकको सम्पत्तिको हक सम्बन्धी अधिकार पनि कुण्ठित हुने भएकाले निर्णय फिर्ता लिन माग गरेको पनि उनले जानकारी दिए। जिल्ला कमिटिका सचिव राजेश शाक्यले पनि बालेन्द्र शाहको विरोध नै गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिएको घोषणा गरेको टिप्पणी गरेका छन्। हिजो मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख सचेतक बर्तुलाले संसदमा अध्यक्ष प्रचण्डले बोलेको कुरा नियाल्दा कुनै पनि नेताले आफ्नो योजना र रणनीति अनुसार सरकारको नेतृत्व गर्ने लक्ष्य राख्नुपर्ने भए पनि प्रचण्डले अब माओवादी केन्द्र र आफू कुनै पनि सत्ताको खेलमा नलाग्ने घोषणा गर्नु नै राजनीतिबाट पराजय स्वीकार गर्नु सरह रहेको उनको भनाइ छ। उनले सत्ताको खेलमा कहिले नलाग्ने उद्घोष गर्नु नै एक प्रकारको सन्यासको घोषणा रहेको उनको भनाइ छ। प्रमुख सचेतक बर्तुलाले सामान्य संवैधानिक प्रावधानलाई पनि ख्याल नगरी अध्यक्ष प्रचण्डले प्रमुख प्रतिपक्षीको संसदीय दलको नेताको भूमिकाबारे प्रश्न कुण्ठा व्यक्त गरेको बताए। उनले प्रमुख प्रतिपक्षीको दलको नेताको भूमिकाबाट पनि छिट्टै नै जनताले हटाउने भन्दै अब धेरै समय कुर्नु नपर्ने उनले बताएका छन्। माननीय पुष्पकमल दाहालज्यूले संसदमा बोल्दै गर्दा हामीले सुन्यौँ, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि खेलमा जाँदैन। उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ, प्रचण्ड यो खेलमा छैन भन्नुभयो। यसले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्ष संसदीय दलका नेताले एक प्रकारले भन्ने हो भने राजनीतिबाट सन्यास लिइसक्नुभयो। सत्ताको खेलबाट कहिले पनि यस खेलमा अगाडि नबढ्ने त्यो प्रकारको सत्तामा नजाने गरेको नजोडिने गरेको सन्यासको घोषणा गर्नुभएको छ। प्रमुख सचेतक बर्तुलाले पूर्व प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी बिर्सिएर संसदमा कुण्ठा व्यक्त गरेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र बोर्डको अध्यक्ष लगानीकर्ताको बोर्डबाट नियुक्ति गर्न नसक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा धितोपत्र सम्बन्धी संशोधन विधेयकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पौडेलले सरकार संविधान र कानुनसम्म ढङ्गले चल्ने भएकाले बोर्डको अध्यक्ष कानुन रूपमा विधिसम्मत ढङ्गले नियुक्ति हुने बताएका हुन्। उनले कानुन र व्यवस्था भन्दा बाहिर गएर लगानीकर्ता वा भोटबाट छनौट गर्ने कुरा कल्पना गर्न नसकिने उल्लेख गरेका छन्। उनले कानुनी राज्यमा कानुन र संविधानभन्दा बाहिर सरकार जान नमिल्ने कुरा सांसदहरूलाई जानकारी हुन आवश्यक रहेको उनको भनाइ छ। अर्थमन्त्री पौडेलले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा सरकारले मन लागेको गर्ने छुट नभएको बताएका छन्। धितोपत्र बोर्डको अध्यक्षमा सरकारले कानुन सम्मत ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गर्ने प्रतिबद्धता जनाएका छन्। उनले योग्यता र इमान्दारिताको निष्पक्ष परिवेश हुने भन्दै प्रतिस्पर्धाहरूका बीचबाट छनौट गरिने उल्लेख समेत गरेका छन्। उनले सांसदहरूले इच्छुकहरूभन्दा बाहिरका पात्रहरूलाई अध्यक्षमा ल्याउनु पर्ने धारणा आएको भन्दै प्रतिस्पर्धाभन्दा बाहिर रहेका व्यक्तिहरू योग्य भए पनि सरकारले छनौट गर्न नसक्ने उल्लेख गरेका छन्। उनले धितोपत्र बोर्डको अध्यक्षमा गैर राजनीतिक पात्रको खोजी गर्न नसकिने स्पष्ट पारे। उनले मुलुक दलीय व्यवस्थामा सञ्चालन हुने भन्दै दलहरूको भूमिका बिना अहिलेको व्यवस्था परिकल्पना गर्न नसकिने उल्लेख गरेका छन्। उनले धितोपत्र बोर्डको अध्यक्ष पनि निरपक्ष ढङ्गले दलभन्दा बाहिरको मान्छे खोजी गर्न सम्भव नभएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 8 वर्ष पहिले लोड सेडिङको तालिका सार्वजनिक गर्ने नेपाल विद्युत प्राधिकरणले यति बेला महिना दिनमै बिजुली बिक्री गरी रु 4 अर्ब 19 करोड बराबरको आम्दानी गर्न थालेको छ। प्राधिकरणको प्रणालीमा हाल झन्डै 3300 मेगावाट बराबरको बिजुली उपलब्ध छ। त्यसमध्ये आन्तरिक रूपमा कुल 1929 मेगावाट बराबरको खपत भइरहेको छ। त्यस्तै देशभित्रको कुल माग भने 2633 मेगावाट बराबर रहेको प्राधिकरणले जनाएको छ। यस प्रकारको माग भने एकाध घण्टाको मात्रै हो। साँझ र बिहान बिजुलीको बढी माग भए पनि रातको समयमा माग घट्न जाँदा निर्यात गर्नुको विकल्प प्राधिकरणसँग छैन। रातको समयमा बढी भएको बिजुली भारत निर्यात गर्दा त्यसबाट प्राधिकरणले उल्लेख्य मात्रामा आम्दानी गर्न सफल भएको कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। चालु आर्थिक वर्षको पहिलो महिनामा नै प्राधिकरणले उक्त मूल्य बराबरको बिजुली निर्यात भएको विवरण सार्वजनिक गरेको छ। मुलुकभित्र खपत गरी बढी भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गरी अतिरिक्त आम्दानी गर्न प्राधिकरण सफल भएको छ। दैनिक हिसाब अनुसार साउनमा रु 13 करोड 11 लाख बराबरको बिजुली निर्यात भएको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ। त्यसैले साउन महिनामा विद्युत बिक्रीबाट मात्रै 2 अर्ब 62 करोड 12 लाख 3 हजार भारु आम्दानी भएको छ। साउनमा निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 51 पैसा छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्ष अघिसम्म वर्षायाममा दैनिक 8 र 9 घण्टा र सुक्खायाममा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्नु पर्नेको अवस्थाको अन्त्य भई हाल वर्षायाममा देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा 700 मेगावाट भन्दा बढी निर्यात गर्ने अवस्थामा आइपुगेको बताएका छन्। प्राकृतिक र प्राविधिक कारणले एकाकदा केही क्षण बत्ती जाने आउने भए पनि हाल माग अनुसार विद्युत आपूर्ति गर्न नसकेर लोड सेडिङ गर्नुपर्ने अवस्था भने नरहेको कुलमान घिसिङले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। केन्द्रीय समितिको मंगलबारको बैठकले उनलाई राजसभाबाट हटाएको हो। पार्टीको अनुशासन आयोगले गरेको सिफारिस अनुसार उनलाई हटाइएको एक नेताले जानकारी दिएका छन्। मुकुल ढकाललाई पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा दुई पटकसम्म स्पष्टीकरण सोधिएको थियो। ढकालले पार्टी शुद्धिकरणका लागि भन्दै बनाएको प्रतिवेदनमा पार्टी अनुशासन विपरीतका कुराहरू समेटेको, पार्टीका अहित हुने खालका गतिविधि गरेको लगायतका आरोपमा पार्टीले उनलाई यसअघि महामन्त्री पदबाट निलम्बन गरेको थियो। निलम्बन गरी उनलाई स्पष्टीकरण सोधिएको थियो। ढकालले गरेको समीक्षा यात्राको प्रतिवेदनको स्वामित्व पनि पार्टीले लिएको थिएन। प्रतिवेदन पार्टीमा पेश गरेर छलफल चलाउनु पहिले सार्वजनिक गरेको भन्दै उक्त प्रतिवेदनको स्वामित्व नलिने रासोपाले निर्णय गरेको थियो। ढकालले सभापति रवि लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए, जसमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। आफ्ना कुरा भन्न नदिएको भन्दै ढकालले पार्टीको बैठकमै कालो टेप लगाएर विरोध जनाएका थिए। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई केन्द्रीय समितिले महामन्त्री पदबाट निलम्बन गरेको थियो र आज उनलाई साधारण सदस्य समेतबाट हटाइएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेपछि उनले पार्टी सभापति रवि लामिछानेले नै रासपाको सदस्यता त्याग्नुपर्ने बताएका छन्। आज मंगलबार सामाजिक सञ्जालमा ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। उनले सभापति लामिछानेको नैतिकतामा समेत प्रश्न उठाएका छन्। नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर पनि उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला। कति भ्रष्ट दलाल घुसखोरी रहेछन् त्यो थाहा भइसक्यो, समयले पुष्टि गर्दै जानेछ, उनले चेतावनी शैलीमा भने। ढकालले सहकारी ठगी प्रकरणमा लामिछानेले भरम सिर्जना गरेको समेत बताएका छन्। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेका छन्। आफू विरुद्ध आएका प्रमाणलाई कृत्य भन्दै जनतामा भ्रम छरी राजनीति गरिराखेका छन्। न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस्, उनले थपेका छन्। नैतिक रूपले पतित रवि लामिछानेलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। ढकाललाई मंगलबार बिहान बसेको रासपा केन्द्रीय समितिको बैठकले पार्टीबाट निष्कासन गरेको छ। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा अनुसन्धान आयोगको सिफारिसमा उनलाई साधारण सदस्यबाट निष्कासन गरिसकेपछि रासपाका पूर्व महामन्त्री मुकुल ढकाल यतिखेर पानी बिनाको माछा जस्तै छटपटाइरहेका छन्। रासपाबाट हटाइएपछि उनी पागल जस्तै भएका छन्। कता जाउँ कता जाउँ, यता न उता हातमा जुत्ता जस्तै भएको छ। यतिखेर साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन भएपछि रासपाका पूर्व महामन्त्री मुकुल ढकाल अब मर्ने कि बौलाउने अवस्थामा पुगेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गरिरहेका छन्। सभापति देउवा निवास बुढा नीलकण्ठमा शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। छलफलमा केन्द्रीय समिति बैठकमा प्रस्तुत महामन्त्रीको प्रतिवेदनमा सहमति जुटाउने प्रयास भइरहेको बताइएको छ। महामन्त्री द्वयसँग छलफल सके प्रस्ताव देउवाले पदाधिकारी बैठक बोलाउने तयारी गरेको बताइएको छ। नेपाली काङ्ग्रेसले भदौ 12 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। महामन्त्री विश्वप्रकाश शर्माले लाएको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसदको प्रस्तावलाई संस्थापन पक्ष र इतर समूहका नेताहरूले पनि रुचाएका छैनन्। त्यस्तै अर्का महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले रुखमा भोट हाल्न पाउने ग्यारेन्टी सहितको प्रस्तावमा पनि संस्थापन पक्षले आपत्ति जनाएका छन्। यी दुवै विषयमा विवाद हुँदा साउन 23 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक साउन 28 गतेदेखि भदौ 7 गतेसम्म बैठक स्थगन भएको थियो। भदौ 7मा बसेको बैठकमा पनि सहमति नजुटेपछि 12 गतेसम्मका लागि बैठक स्थगन गरिएको थियो। बैठक बस्नु अघि नै समितिको प्रयासमा सभापति देउवा जुटेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफ्ले भट्टको हत्याको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने बारे हिजो सोमबार दोस्रो पटक सुनाइ भएको थियो। प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाए। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। हिजो सोमबारको अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ। अझै प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग लगाउन सकेको छैन। ममताको मृत्युको घोषणा पनि गर्न सकेको छैन। तर अदालतमा पेश गरेको कागजपत्रहरूमा सरकारी पक्षले भट्टको घरमा शव घिसारिएको र ठूलो मात्रामा रगत देखिएको प्रमाण भने फेला पारेको दावी गरेको छ। कागजातमा मनासस पार्क प्रहरी अधिकारी सी भेन्चुराले प्रहरीले ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी त्यसलाई लुकाउन खोजेको लेखेका छन्। घरभित्र शव रहेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो। प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेख गरिएको छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजनहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसबाट बाथटबमा ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताइएको थियो। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेका फरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथरुमसम्म शव लगेको हुन सक्ने बताइएको छ। भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको थियो।
शयन कक्ष र त्यससँग जोडिएको बाथरुममा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकी हो कि होइन भन्ने पुष्टि गर्न सकेको छैन। काभ्रेकी नर्स ममता भट्ट नरेशसँग विवाह गरेर 4 वर्ष अगाडि अमेरिका पुगेकी हुन्। उनी 3 हप्ता अघि एकाएक बेपत्ता भएकी थिइन्। उनलाई अन्तिम पटक जुलाई 27मा UVA health Prince William medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन् ममताले। त्यसपछि उनलाई कसैले देखेको छैन। ममता काममा नआएपछि उनीसँगै अस्पतालमा काम गर्ने सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। नरेशले भने अगस्त 5मा मात्रै औपचारिक रूपमा श्रीमती हराएको रिपोर्ट दिएका थिए। ममता भट्ट हराएको रिपोर्ट गरिएपछि उनका साथीहरूले उनको खोजी गर्न खोजी अभियान सुरु गरे। उता ममताको खोजी गरिरहेको मनासस पार्क प्रहरीले अगस्त 21मा नरेशलाई ममता हराउनुको पछाडिको शङ्कास्पद व्यक्तिको सूचीमा राखेर पक्राउ गर्यो। ममताबारे प्रहरीलाई दिएको जानकारी लगायतका विवरण पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शङ्का गरेको थियो। त्यसमा थप अदालतले अनुमति लिएर उनको घरमा अनुसन्धान गर्न गएको फरेन्सिक टिमले र रगतहरूबारे शङ्कास्पद प्रमाणहरू फेला परेपछि एक वर्षीय सन्तानको संरक्षणको जिम्मा सरकारले नै लिएको छ। जुलाई 30मा नरेश भट्टले 3वटा चक्कु किनेको तर एउटा मात्र घरमा फेला परेको। ममता हराएको भनिएको दोस्रो दिन नै नरेशले घर सफा गर्ने सामानहरू किनेकाले समेत हत्या गरिएपछि जोगिन प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीको शङ्का छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै देश नयाँ ढङ्गले अगाडि बढेको बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकको समापन समारोहलाई पोखरामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले उक्त विधेयक पारित भएसँगै शहीद बेपत्ता योद्धा परिवारलाई सम्मान एवं परिपूरण गर्ने ढोका खुलेको औलाएका छन्। अध्यक्ष प्रचण्डले विधेयक मार्फत जनयुद्धको समयमा शहादत प्राप्त गर्ने व्यक्तित्वहरू राष्ट्रिय शहीदको दर्जामा पुगेको खुसी व्यक्त गर्दै अब पार्टीको प्राथमिकता संगठन निर्माण तथा विचारको विकास भएको स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले गरिब जनताको पक्षमा कार्य गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै त्यसले नै समाजवादी क्रान्तिको आधार तयार गर्न निर्णायक भूमिका खेल्ने विश्वास व्यक्त समेत गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक तथा 12 बुँदे सहमतिको कार्यान्वयन पक्ष अन्तिम चरणमा पुगेको भन्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय विकसित परिस्थिति अनुसार विचार, राजनीतिक संगठन, जनसम्पर्क निर्माणमा होमिन नेता कार्यकर्ता समक्ष आग्रह गरे। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनता र अहिलेका उपलब्धिको रक्षा अन्य पार्टीबाट सम्भव नभएको दावी समेत गरेका छन्। अहिले समाजवादी क्रान्तिका लागि वस्तुगत आधार तयार भएको छ। त्यसका लागि पहिलो शर्त पार्टीभित्रको एकता हो। परामर्श बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष पम्पा भूषाल, अग्निप्रसाद सापकोटा, महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, वर्षमानपुर, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, शक्तिबहादुर बस्नेत, दिननाथ शर्मा लगायतले आफ्नो धारणा राखेका छन्। यसैबीच अध्यक्ष प्रचण्डले पार्टी निकट गण्डकी प्रदेशका पत्रकार तथा इन्जिनियरको टोलीसँग भेटघाट गर्दै ती क्षेत्रमा रहेका समस्या समाधान गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता समेत जनाएका छन्। माओवादीले गत 31 साउनमा सम्पन्न पार्टीको स्थायी समिति बैठकले केन्द्रीय समितिको पूर्ण बैठकको तयारी सन्दर्भमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी बीच छलफलका लागि परामर्श बैठक बस्ने निर्णय गरे अनुसार यति बेला विभिन्न प्रदेशमा परामर्श बैठक राखिरहेको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आगामी 2084 को निर्वाचनमा नेकपा माओवादी केन्द्रले बहुमत ल्याएर सरकारमा फर्किने बताएका छन्। तत्काल भने यो 3 वर्षीय अवधिमा आफू कुनै पनि हालतमा सरकारमा नजाने र जनपरिचालन गरी देशभरि जनताका घर घरमा जाने प्रचण्डको भनाइ छ। 2084 को निर्वाचनमा बहुमतका साथ सरकारमा जाने उनको दावी छ। पूर्व माओवादी घटकहरू सबै एक ठाउँमा आउने उनको भनाइ छ। नेत्रविक्रम चन्द विप्लव लगायतका फुटेर गएका पार्टीहरू सबै एक ठाउँमा हुने उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा माओवादी घटकहरू एक ठाउँमा आउने चर्चाका बीच माओवादीले 2084मा बहुमत ल्याउने चर्चा समेत चलेको छ। यता भने प्रतिपक्षीमा रहेको अर्को एकीकृत समाजवादी पार्टी पनि माओवादीमा विलय हुने सम्भावना देखिएको छ। गत 2079को निर्वाचनमा राष्ट्रिय पार्टी समेत नभएको एकीकृत समाजवादी माओवादीमा विलय भएर 2084मा सँगै निर्वाचन लड्ने तयारीमा रहेको बताइएको छ।